यो चुनाव त वर्षैपछि भयो भने कम्तीमा यस्ता खालका छलफल हुने रहेछ कि भन्ने पनि लाग्यो मलाई। र वास्तवमा यस्ता खालका छलफल गर्नुपर्छ। विधान भनेको एउटा कुरा, विधानभन्दा बाहिरका कुराहरूमा पनि थुप्रै छलफल गर्नुपर्छ। र मलाई आज के अनुभव भयो भने वास्तवमा एउटा इप्पानको महत्त्व पनि बढ्दैछ भन्ने खालको एउटा अनुभव भयो। किनभने वास्तवमा इप्पानको महत्त्वलाई बढ्नलाई हुन त यहाँ थुप्रै पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरूको पनि ठुलो हात छ। वास्तवमा आज इप्पानका एजेन्डा हामी मात्रै, हामी जलविद्युतमा लगानी गर्ने मात्र होइन, वास्तवमा देशले बोलिराखेको छ, देशका जनताहरूले बोलिरहेका छन्, संसदमा हामीले उठाएका कुराहरू उठ्छन् र त्यसले गर्दाखेरि यसको महत्त्व बढ्दै जाँदाखेरि यसप्रति चासो हुने र त्यो त स्वाभाविकै हो। र वास्तवमा हामी सधैँ लाग्ने मात्र होइनौँ, यहाँ नलाग्ने इन्भेस्ट गरेर बस्नेहरू पनि यसप्रति निकै चासो राखेर हेर्नुहुन्छ। किनभने अबको नेतृत्व कस्तो हुन्छ भनेर हेर्नु भनेको राम्रै कुरा लाग्छ मलाई, यसलाई पोजिटिभली लिनुपर्छ। र वास्तवमा हामीले केही गऱ्यौँ भन्ने पनि गरेनौँ भन्ने पनि कुराहरू आयो, आफ्नै ठाउँमा छ। तर मलाई के लाग्छ भने नगरेको भए त्यो हामीले उठाइराखेका कुराहरू सबै मेजर पार्टीका घोषणापत्रमा हामीले राख्न सफल भएका छौँ, त्यो राख्नलाई कन्भिन्स गर्न सफल भएका छौँ। त्यो सँगसँगै 100 बुँदेमा हेर्नुहोस्, थुप्रै ऊर्जाका कुराहरू पर्न सफल भएका छन्। वास्तवमा अब यो देशलाई 10 वर्षमा कहाँ पुर्याउने भन्ने कुरा राख्नलाई सफल भएका छौँ हामी। वास्तवमा हाम्रा एजेन्डाहरू सुनिदिनु भएको छ, त्यति मात्र नभएर बजेटमा पनि थुप्रै कुराहरू आएका छन्। म धेरै पटक भन्ने गर्छु, सबै कुरा बजेटमा नपर्न सक्छन्। बजेट भनेको एक वर्षको लागि हो। 100 बुँदेमा स्पष्ट रूपले आएको छ, 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादन गरिनेछ भनेर भनेको छ। सबै आयोजनाका पिपिए गरिने भनेर भनेको छ, वान डोर पोलिसी लागू गर्ने भनेर भनेको छ। कतिपय कुराहरू कानुनमा आउनुपर्छ, किनभने हिजोका दिनमा पनि हामीले भन्यौँ बजेटमा आए तर लागू भएनन्। आजै भर्खरै एउटा प्रोग्राममा पनि बोलाएको थिएँ बजेटको छलफलमा, बजेटमा आयो भनेर खुसी हुनुपर्ने कुरा पनि छैन। कतिपय कुराहरू त्यो कानुनमा लागू भइदिएन भने अहिले सनसेटलाई वान डोर पोलिसी लागू गर्ने भनेर भनेको छ। हामीले सबभन्दा बढी, अझ मैले मेरो भाषामा भन्ने भए त ऊर्जा विकासको लागि ऊर्जाको क्षेत्रमा, ऊर्जा र पूर्वाधारको क्षेत्रमा सङ्कटकाल लाउनुपर्छ भनेर भनेको थिएँ र हामीले सबभन्दा बढी बोलेका छौँ र हाम्रा सबै साथीहरूले बोलेका थियो। र योभन्दा अघिल्लो वर्ष पनि वनका कुराहरू आएका थिए, तर लागू किन भएन भने कानुनमा परिवर्तन भएन। तर अहिलेको सरकारमाथि हाम्रो विश्वास छ र केही गर्छु कि भनेर अगाडि बढाए जस्तो देखिन्छ। त्यस कारणले गर्दा वान डोर पोलिसी लाग्छ होला भनेर लाग्छ। अघि पनि प्रेजेन्टेसनमा पनि हेरेको थिएँ, थुप्रै मन्त्रालय जानुपर्छ, 10 वर्षमा केही विकास गर्ने भनेर आएछ। अब हिजोको दिनहरूमा हाम्रो एजेन्डा कम्तीमा 10 मेगावाटसम्मको त पिपिए खोलिदिएर जाउँ न भनेर भन्थ्यौँ, खोलिदिनु त खोलिदियो, अब त्यसमा विरोध गर्नुपर्ने कुरा त देखेन। त्योभन्दा कुरा टेक एन्ड पेमा पिपिए गरिनेछ भनेर आएको थियो पहिला, अहिले टेकर पेमा गरिनेछ भनेर भनेको छ। त्यसले गर्दाखेरि अब हामीले सरकारलाई भन्नुपर्छ, टेकर पेमा पिपिए त गरिदेऊ, अब पिपिए सुरु गर, किनभने यो आयोजनाको पिपिए गर्दैन भनेर काहीँ पनि लेखाएको छैन। त्यस कारणले गर्दा किन लेखिनस् भनेर होइन कि टेकर पेमा पिपिए गरिदिन्छु भनेको छ, त्यस कारणले गर्दा अब पिपिए खोलिदिनुहोस् भनेर हामीले भन्नुपर्ने जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि थुप्रै कुराहरू आएका छन्, तर अबको समय भनेको हामी सबै यो कार्य समितिमा बस्ने 30-35 जना मात्रै होइन कि तपाईँहरू पनि अहिले जसरी चासो व्यक्त गरेर आउनु भएको छ, तपाईँहरू र हामी एक ठाउँमा बसेर अब धेरै कुराहरू पर्न सफल भएको छ, यसलाई कार्यान्वयन कसरी गर्ने भन्नेतिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब कतिपय कुराहरूमा वास्तवमा मलाई पनि लागेको थियो, म अध्यक्ष हुँदै गर्दा कृष्ण सरले मलाई ह्यान्डओभर गर्दै गर्दा त्यतिखेर पनि केही विधानका विषयमा कुरा उठेका थिए र हामीले र निवर्तमान अध्यक्षज्यूले पनि र मैले पनि बोलेका थियौँ र एउटा कमिटी पनि गठन गरिदिएका थियौँ हामीले। कमिटी गठन भएर कमिटीले काम गर्दै गयो।
तर बिचमा आएपछि त्यतिखेरको सरकारसँग थुप्रै कुराहरू गर्नुपर्ने थियो र समयको माग पनि थियो। योलाई महासङ्घमा जाँदा ठिक हुन्छ कि भनेर महासङ्घतिर लाग्यौँ हामी र महासङ्घ बनाउने भनेर झन्डै झन्डै थुप्रै पटक हामीले मिटिङ गऱ्यौँ। मैले पनि धेरै पटक मिल्यौँ, हामीले एउटा समिति बनायौँ, समितिले पनि धेरै पटक छलफल गर्यो। तर मलाई गत वर्ष हाम्रो असारको 30 गते जिम्मा दियो, त्यसपछि साउनदेखि कन्टिन्यू मिटिङ गऱ्यौँ, धेरैवटा मिटिङ गरेको रेकर्ड छ। तर हामीलाई पनि कल्पना थिएन जेनजी पछि यति ठुलो परिवर्तन हुन्छ भनेर। त्यसपछि परिवर्तन भयो, परिवर्तन हुँदाहुँदै हाम्रा सोचहरूमा पनि परिवर्तन भयो। त्यसपछि सर्टेन कुराहरू सरकारले पनि रोक्यो। त्यसपछि अहिले हामीले के गर्यौँ भने अहिले तुरुन्तै जानुभन्दा पनि ऊर्जालाई नै, हुन त कतिपय साथीहरूले हाइड्रो हाइड्रो भन्ने सुन्यौँ, हाइड्रो होइन अब ऊर्जा भनेर जानुपर्छ भन्ने मलाई लाग्छ। ऊर्जा सँगसँगै हाम्रा सोलरका आयोजनाहरू पनि थुप्रै, किनभने सोलरका आयोजना हामी छुट्टै हो भनेर माग लिएर जाँदाखेरि उहाँहरूको र हाम्रो माग एउटै हो। त्यस कारणले गर्दा ऊर्जालाई अगाडि कसरी समेट्ने भनेर धेरै पटक छलफल गऱ्यौँ। अहिले सम्माननीयज्यूसँग छलफल गऱ्यौँ, हामीले सम्माननीयको सचिवालयमा गएर छलफल गऱ्यौँ, माननीय मन्त्रीज्यूसँग छलफल गऱ्यौँ। त्यस कारण गरिरहेका छौँ। त्यस कारणले गर्दा हाम्रा कुराहरू उठाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा विधानका कुरामा अहिले हामीले के निर्णय गऱ्यौँ भने अहिले नै तुरुन्तै अब 6 महिनामा जान सक्ने थियो भने पनि निर्णय गर्दैन थियो होला। त्यस कारण तुरुन्तै जान नसक्ने भएको हुनाले गर्दाखेरि अब हामी महासङ्घमा होइन कि इप्पानलाई नै, किनभने इप्पानको ब्रान्ड, इप्पानको लोगो भनेको यति पपुलर भइसक्यो कि देश विदेश, नेपालमा मात्र होइन विदेशी कूटनीतिक संस्थाहरूले पनि एउटा इप्पानलाई संस्थागत गरिसकेका छ। त्यस कारणले गर्दा नेपालका थुप्रै संस्थाहरू अन्य व्यापारिक संस्थाहरूको जत्तिकै हाराहारीमा पुगेका छ। त्यस कारणले गर्दा यसमा त तपाईँहरूको पनि ठुलो सहयोग छ। त्यसले गर्दाखेरि हामी अब महासङ्घमा नजाने भनेर हामीले निर्णय गऱ्यौँ र मलाई जिम्मा दिएकोले मैले नै यो महासङ्घमा जान सकिँदैन है भनेर लगाएको थिएँ। त्यस कारणले गर्दाखेरि अब समय ठिक होइन, वास्तवमा इलेक्सनको बेला 3 वर्षमा मेरो कार्यकाल सकिँदैछ र अहिले नै लानुपर्ने भन्ने आवश्यक थिएन। अहिले नयाँ समिति आउँथ्यो, त्यस कारण लगे पनि हुन्थ्यो। तर के भने हामीले, कृष्ण सर यहाँ हुनुहुन्छ, उहाँले मैले हामीले एउटा बाचा गरेका थियौँ, कम्तीमा अब आउने पछिल्ला दिनहरूमा एउटा समय सापेक्षिक विधान बनाएर जान्छौँ। त्यही अनुसारले भोलिका दिनहरूमा अब तपाईँहरूले विधानको बारेमा छलफल गर्ने होइन, भोलिका दिनहरूमा यसलाई कसरी अगाडि लाने भन्ने छलफल गरौँ भन्ने खालको कुरा भएकोले ल विधानको कुरा सुरुदेखि नै 21औँ 22औँ अहिले 23औँ जुन खालको कुराहरू आइरहेको छ, त्यस कारणले गर्दा त्यसलाई अगाडि लैजाउँ न भन्ने खालको कुरा भएर विधानको राखेका छौँ। र वास्तवमा तपाईँहरूले भनेका कुराहरू तपाईँहरूले भन्नुभन्दा अगाडि नै हामीले राखेर मैले कार्य समितिले पनि विधानको एजेन्डा, हामी त्यसको विपक्षमा थियो भने एजेन्डा आउँदैन थियो होला, त्यस कारणले गर्दा विधानको एजेन्डा पनि हामीले राखेका छौँ। र वास्तवमा केही मिसअन्डरस्ट्यान्डिङ पनि भन्नु पर्ला, अघि मोहनजीले पनि भन्नुभयो, उत्तमजीले पनि भन्नुभयो। अब त्यो अघि माइनट, वास्तवमा माइनट बना हुन्छ, कतिपय साथ आफ राखे होला, तर के भने त्यसपछि हाम्रो महासचिवले सही गर्ने चलन छ, त्यसपछि अध्यक्षले गर्नु चलन छ, त्यस कारणले गर्दा त्यहाँ देखेन मैले अघि सिग्नेचर हेरेको ठाउँमा, त्यस कारण त्यो प्रोसेस छ, त्यसलाई फाइनल भनेर नमान्नु होला। हामी सल्लाह गरेर कहिलेदेखि लागू हुने गरी भन्ने खालको कुरा हुन्छ। र हामीले, तपाईँहरूले पनि बुझ्नुपर्छ, हामीले अहिले निर्वाचन गर्ने र वरिष्ठ अध्यक्ष बाहेकका पदहरूमा निर्वाचन गर्ने भनेर हामीले निर्णय गरिसकेका छौँ र त्यही अनुसारले हामीले समय अब सायद निर्वाचन आयुक्तले समय आएपछि त्यसको कार्य निकाल्छ होला, त्यस कारणले गर्दा त्यो आएपछि हामीले जानकारी गराउनेछौँ। र वास्तवमा वरिष्ठ उपाध्यक्षसम्मलाई निर्वाचन गर्दाखेरि मैले आफूले म यस्तो खालको समिति बनाऊँ है भनेर एउटा सजेसन पनि दिएको थिएँ कार्य समितिमा। कार्य समितिमा हुन त कतिपय अघि यहाँ भन्दाखेरि मलाई अधिकार दिएको छ, मैले लिएर जान पनि सक्छ, तर मैले भनेको कार्य समितिलाई सोध्ने हो, त्यसपछि तपाईँहरूको राय लिने हो, त्यो रायलाई लिएर त्यहाँ विवाद नहुने गरी छलफलमा टुङ्ग्याउने गरी लिएर जाने हो। त्यसैले गर्दाखेरि हामी वरिष्ठ उपाध्यक्षसम्मको इलेक्सन गर्छौँ यसपालि र त्यसमा स्वत हटाउने भनेर प्रावधान लिएर जान खोज्दैछौँ र त्यो चाहिँ यसपालि सम्भव छैन, आगामी कार्यकालदेखि लाने भनेर हामीले गरेका छौँ। र त्यसपछि मेरो आफ्नो सजेसन र यो उपमहासचिव पनि नराख्ने भनेर मैले नराखौँ है भनेर भनेको छु। त्यस पनि आगामी कार्यकालदेखि लागू हुने गरी भनेर हामीले लिएर जान लागेको छौँ मैले। तर कस्तो भने जेसुकै लगे पनि अन्तिममा पास गर्ने भनेको तपाईँहरूले नै हो, होइन? तपाईँहरूको मतभन्दा फरकमा जान सकिँदैन हामी, होइन? सरकार हामी यहाँ बसेर एउटा मैले लिएर जाने हो, त्यसपछि कार्य समितिले पास गर्छ, कार्य समितिले गरेको कुरा सबै हुन्छन् भन्ने होइन। तर मेरो तपाईँहरूलाई अनुरोध, कम्तीमा यसलाई मिलाएर जानुपर्छ भन्ने चाहिँ मेरो हो। र अर्को कुरा, एउटा महासचिवज्यू यहाँ हुनुहुन्छ, अब तपाईँहरूलाई कन्फ्युजन क्लियर गर्न खोज्छु म। अब बिचमा हुन त अहिलेको दिनमा आज पनि कुरा आएन त्यो, अब विधानमा योभन्दा अगाडि एजिएममा के लेखेको थियो, त्यसपछि विधानका कुराहरू आए, हामीले एउटा समिति बनाएको थियो, समितिले हामीलाई एउटा रिपोर्ट दिएको थियो, रिपोर्ट पनि सुनिएको थियो बिचमा अब मिडियाहरूबाट। तर अस्ति यही कुरा पनि हाम्रो महासचिवज्यूले क्लियर गरिदिनु भयो। हामीसँग अहिले भएका जति उहाँहरूले बुझाउनु भएको डकुमेन्टहरू थियो त्यो हामीसँग सुरक्षित छ, त्यस कारण डकुमेन्टहरू हराएको छैन भनेर गर्नुभएको छ। वास्तवमा अब हामीले हाम्रो काम भनेको फलोअप गर्ने हो। सरकारले थुप्रै कुरा गरिदिन्छु भनेको छ, यसलाई नेगेटिभ हेर्ने हो भने पिपिए अब हुँदैन, केही पनि हुँदैन भनेर जाने हो। तर पोजिटिभली हेरौँ, सरकारले कमिट गरेका कुराहरू गर्नुपर्छ, सरकारले जनतासँग बाचा गरेको छ, बाचा गरेका कुराहरू गर्न लाउँ। त्यसकारण अब हाम्रो शक्ति त्यतातिर लागौँ। र मलाई खुसी के लाग्यो भने अहिले बलरामजीको दावेदार देखियो, त्यसपछि हाम्रो उत्तमजीको कुरा देखियो, उहाँहरू हामी तपाईँहरूले मिलाएको कुरामा हामी मिल्न तयार छौँ त, हामी तपाईँहरूभन्दा छुट्टै होइन भन्ने भइसक्नु भनेको त्योभन्दा राम्रो पोजिटिभ पक्ष केही पनि होइन। त्यसकारण म के भन्छु भने अहिले थुप्रै यो हाम्रा कार्य समितिमा अहिले झन्डै झन्डै 27 जना हुनुहुन्छ, 27जना अध्यक्षको लागि काबिल हुनुहुन्छ। त्यति मात्रै होइन, बाहिर बस्ने त त्योभन्दा धेरै काबिल हुनुहुन्छ। किनभने अहिले युथहरू आएको बेला तपाईँहरू अहिलेको माननीय मन्त्रीज्यूहरू हेर्नुहोस्, होइन, भर्खरको मान्छेहरूले यो देश परिवर्तन गर्न सक्छु भनेर आउनु भएको छ भने तपाईँहरू काबिल हुनुहुन्न भन्ने चाहिँ होइन। तर बिजनेस अर्गनाइजेसन भनेको चाहिँ अलिक फरक हुँदो रहेछ। व्यापारिक संस्था भनेको चाहिँ रिस्क पनि हुन्छ, पैसा लगानी गरे हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ ऊ हो। र कतिपय तपाईँहरूको कुरालाई, सुझावहरूलाई त हामी छलफल गरिरहेका छौँ, छलफलमै लान्छौँ र यसलाई कसरी राम्रो हुन्छ भन्नेतिर लाग्छौँ। र मलाई पनि के भइसक्यो भने अब सरकारसँग थुप्रै काम गर्नुपर्ने छ। अब यो 29मा सक्न पायो भने अहिले मन्त्रीज्यूहरूसँग छलफल गर्न जाउँ, अन्त तपाईँहरूको नयाँ टिम आउन लागेको रहेछ, नयाँ टिम आओस्, त्यसपछि अनि हामी छलफल गरौँ न भन्न थालेपछि अब यो नयाँ टिम छिटो ल्याएर यसलाई चाहिँ निर्विरोध, तपाईँहरूले पनि त्यसमा चाहिँ प्रेसर गर्नु पर्यो, निर्विरोध बनाउने भन्नेमा यो चुनाव गर्नेतिर नलागौँ। र अहिले ठुल्ठुलो अब माथिभन्दा पनि सदस्यहरूमा थुप्रै साथीहरू यति राम्रो राम्रो यति प्रोफाइल भएका साथीहरू हुनुहुन्छ कि मलाई उहाँहरू सदस्य बस्न आउँछु भन्नु भनेको पनि।